छ हजुरहरूलाई मेरो च्यानलमा। म चाहिँ आज एकदमै खुसी छु किनभने मेरो लास्ट भिडियो चाहिँ हजुरहरूले एकदमै मन पराउनु भयो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले मेरो अपकमिङ भिडियोजहरू चाहिँ एकदमै राम्रो बनाउँछु भनेर आफू चाहिँ एकदम मोटिभेटेड भएको छु। अनि साथीहरूको, रिलेटिभ्सहरूको अनि म्यासेजेसहरू, बेस्ट विसेसहरू पाउँदाखेरि चाहिँ एकदमै खुसी भएर चाहिँ अब मैले आगामी भ्लगहरू पनि बनाउनु पर्छ भनेर सोचेको छु। आज चाहिँ हामी दुवैजना परिवारकै अफ डे भएको कारणले गर्दाखेरि चाहिँ बाहिर घुमघाम गर्न निस्केका छौँ। अनि आजको मौसम पनि एकदमै राम्रो छ, चिसो छ। यहाँको वेदर चाहिँ अहिले 2 डिग्री भए पनि एकदम घाम लागेको छ। हजुरहरूले घाम देख्नुहुन्छ। यहाँ चाहिँ घाम देखिनु भनेको चाहिँ एकदम रियली देखिन्छ। युजली घाम नलाग्ने भएको कारणले गर्दाखेरि घाम लागेको दिनमा चाहिँ एकदम सबैको मुहारमा चाहिँ स्माइल हुन्छ। अनि त्यही भएर नि बेबी नियो पनि हामीसँग छ, ऊ पनि एकदमै खुसी भएको छ। हेर, सबैजनालाई हेलो भनिदेऊ। हेलो भन। ए, हामी कहाँ जान लागेको छोरा? उहाँ चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ। उहाँले चाहिँ अहिले बच्चालाई एकदम मानिरहेको छैन, त्यही भएर स्ट्रलरमा हिँडाल्दै हुनुहुन्छ।
Hello guys, namaste. How are you? I hope you guys are doing great, huh? You liking our videos? Hope so you enjoy our videos, okay? We're working hard to make you happy, huh? Take care.
अब हाम्रो बस पनि आयो। ए, सेन्ट्रल रेलवे स्टेसन, यो चाहिँ सेन्ट्रल हेलसिन्कीको सेन्टर हो। यहाँबाट चाहिँ सबै ट्राम, ट्रेन अनि त्यसपछि बसहरू चाहिँ जहाँबाट पनि जुनसुकै ठाउँबाट पनि आउँछ। नियोलाई चाहिँ विनोदले लिएर अगाडि नै गइसक्नुभयो। उहाँहरूले चाहिँ मलाई कुरिराख्नु भएको छ, म यता बोल्न थालेँ। अनि यहाँ पनि माग्ने मान्छेहरू चाहिँ जहाँ पनि हुन्छन् सबैजना। फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। यो चाहिँ लाइब्रेरी हो, ओरी लाइब्रेरी। यो चाहिँ सेन्ट्रल हेलसिन्कीमा छ। लास्ट इयर चाहिँ यो बेस्ट पब्लिक लाइब्रेरीमा चाहिँ रिवार्ड भएको थियो। अनि अब यो बाहिरबाट हेर्दाखेरि चाहिँ लाइब्रेरी जस्तो लाग्दैन, यो चाहिँ केही एकदम हुन्छ नि केही म्युजियम हो कि जस्तो फिल हुन्छ, किनभने यसको इन्टेरियर चाहिँ एकदम, म चाहिँ छेउदेखिबाट त्यो अन्तिमसम्म देखाउँछु। हेर्दाखेरि चाहिँ यो लाइब्रेरी जस्तो लाग्दैन हजुरहरूलाई, पक्कै पनि भित्र गइसकेपछि ओ my God यस्तो पनि लाइब्रेरी हुन्छ जस्तो फिल हुन्छ, किनभने फर्स्ट टाइम म भिजिट गर्दाखेरि चाहिँ मलाई त्यस्तै फिल भएको थियो। यो चाहिँ मेरो फर्स्ट टाइम चाहिँ होइन, म धेरैचोटि बाबुसँग यो चाहिँ मेरो ह्याङआउट गर्ने इन्डोर प्लेस भइसक्यो भएर म चाहिँ युजली धेरैचोटि आइसक्छु। तर पनि आज चाहिँ बल्ल मैले यो चाहिँ क्याप्चर गरेर हजुरहरूलाई देखाइरहेको छु। यो चाहिँ एकदमै राम्रो छ भित्र। यसको चाहिँ हेर्दाखेरि चाहिँ लेयर लेयर यसको हुन्छ नि बनावट चाहिँ एकदम लेयर वाइज बनेको छ। यो चाहिँ सबै काठले, यो तलको हामीले देखिरहेको चाहिँ काठले बनेको हो। अनि त्यो माथि चाहिँ सिसाहरू, सबै सिसाहरू लगाएको छ। अब म भित्र जान्छु। विनोद र बाबु चाहिँ भित्र गइसक्नुभयो उता लिफ्टबाट।
अब म चाहिँ यो भ्युज, यो बाहिरको यो क्याप्चर गर्नलाई चाहिँ म यता साइडमा आएर लिएको। यो चाहिँ टुरिस्टको मोस्ट एट्र्याक्टिभ डेस्टिनेसन प्लेस, अहिले फिनल्यान्डको चाहिँ एट्र्याक्टिभ प्लेस हो। यहाँ मोस्टली चिसो भएको कारणले गर्दाखेरि चाहिँ आउटडोर भन्दाखेरि पनि इन्डोर मोस्ट प्रिफर गर्छन् मानिसहरू। यो चाहिँ इन्ट्रान्स डोर, अब भित्र पस्दैछौँ। यहाँ चाहिँ खुल्दो रहेनछ कि के हो। यो चाहिँ इन्ट्रान्स रहेछ। अनि हामीले बुक लिँदा अनि एक्सचेन्ज गर्दाखेरि चाहिँ हामी यहाँबाट चाहिँ रिटर्न ब्याक अनि प्लस लिँदाखेरि चाहिँ गर्छौँ। त्यहाँनिर चाहिँ इन्फो रहेछ। अनि इन्फोमा चाहिँ युजली अब टुरिस्टहरूलाई थाहा नभएपछि चाहिँ यहाँ आएर सोध्ने। ग्राउन्ड फ्लोरमा जुन चाहिँ यता साइडमा चाहिँ एउटा रेस्टुरेन्ट पनि छ। विनोद र बाबु आएर चाहिँ मलाई कुरेर बसिराख्नु भएको छ, किनभने म इन्ट्रोडक्सन गर्नको लागि सायद साथी भेट्नुभयो होला। अनि यो चाहिँ बेबी हो, बेबी पनि एकदमै मक्ख छ। जाँदैछु किनभने यो भर्याङ चाहिँ एकदमै राम्रो भर्याङ छ। यसको बनावट चाहिँ एकदमै राम्रो भएको कारणले गर्दा म भर्याङ चाहिँ चढेर आएको थिइनँ। मियोसँग आउँदाखेरि चाहिँ युजली म लिफ्टबाट जान्छु, भर्याङबाट ल्याउन नमिल्ने भएर चाहिँ म भर्याङबाट आउने थिइनँ। ह्याङ आउट गर्नको लागि चाहिँ यो एकदमै राम्रो ठाउँ रहेछ। त्यहाँनिर चाहिँ बसेर साथीहरूसँग यहाँ चाहिँ मैले यहाँ ओडी लाइब्रेरीको गएर पढ्दाखेरि चाहिँ बर्थडे सेलिब्रेसन गर्नको लागि पनि यो पर्फेक्ट ठाउँ रहेछ। अनि ह्याङ आउट गर्न साथीहरूको लागि, बच्चाहरूको लागि, इभन डिफ्रेन्ट धेरै। यो चाहिँ लाइब्रेरी मात्र नभएर एउटा छुट्टै हुन्छ नि, लाइब्रेरी भनेको चाहिँ हामीले बुक्सहरू मात्र पढ्छौँ भने चाहिँ यहाँ चाहिँ हामीले धेरै कुराहरू गर्न पाइँदो रहेछ। यहाँ चाहिँ भिडियोजहरू लिन पाइँदो रहेछ। मैले यहाँको वर्करलाई सोद्धाखेरि चाहिँ लिन पाउँछ भन्यो। सबैजनाले चाहिँ यहाँ आएर फोटोजहरू एडिटिङ गर्नको लागि डिफ्रेन्ट ल्यापटप्सहरू पनि पाउँदा रहेछन्। अनि यो चाहिँ एकदमै राम्रो ठाउँ रहेछ, तर म चाहिँ कहिले आएको छैन। अनि यो चाहिँ अब सिलाउनलाई, कसैलाई सिलाउनलाई इन्ट्रेस्ट छ भने चाहिँ यहाँ चाहिँ सिलाउन पनि पाइँदो रहेछ। यो चाहिँ मलाई थाहा थियो। अनि oh my God, एकदम साइलेन्स छ कि म बोल्यो भने चाहिँ उहाँहरूलाई, यहाँको मान्छेहरू जो स्टडी गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ डिस्टर्ब हुन्छ भन्ने चाहिँ लाज लाग्दो रहेछ। अनि त्यही भएर चाहिँ मैले एकदम साइलेन्स भएर कर्नरतिर आएर चाहिँ मात्र बोलिरहेको छु। म चाहिँ त्यहाँ तलदेखिबाट घुमेर यहाँ आएँ। यहाँ चाहिँ 17वटा ल्याङ्ग्वेजको चाहिँ बुकहरू पाइँदो रहेछ। मैले नेपाली छ कि भनेर हेरेँ, त्यहाँ नेपाली चाहिँ रहेन रहेछ। म चाहिँ अब बच्चाहरूकोतिर जाँदैछु। नियो र नियोको बाबा चाहिँ पुगिसक्नुभयो बच्चाको डिपार्टमेन्टतिर। उहाँहरू चाहिँ त्यहाँ खेलिराख्नु भएको छ। म चाहिँ यो चाहिँ एकदमै राम्रो इन्टिरियर, यो चाहिँ सबै काठहरूबाट बनाएको भएर चाहिँ यहाँ चाहिँ सबै, यो चाहिँ बच्चाको डिपार्टमेन्ट भएर चाहिँ बच्चाको मात्र बुक्सहरू रहेछ। ओहो, नियो एकदमै खुसी छ। आऊ बेबी आऊ। उसले चाहिँ मलाई देखेर पछाडिबाट आइरहेको रहेछ। उसको चाहिँ यो चाहिँ one of the best place हो। बेबी चाहिँ एकदमै इन्जोय गर्छ यहाँ। नियो।
यो चाहिँ कुन ठाउँमा आए जस्तो फिल हुन्छ मलाई। फर्स्ट टाइम आउँदाखेरि त एकदमै म यो कुन ठाउँमा आएको होला, यो साँच्चीकै लाइब्रेरी हो, किनभने युजली लाइब्रेरीहरू हेर्दाखेरि त अन्ली बुक्सबाट पढ्ने ठाउँ त्यो मात्र हुन्छ नि त। तर यहाँ चाहिँ एभ्रिथिङ, सबै कुरा बच्चाहरूको लागि, फ्यामिलीको लागि। यो चाहिँ फ्यामिली डिपार्टमेन्ट हो, त्यही भएर बच्चाहरू छन्। अनि म पनि युजली आएको बेलामा चाहिँ मोस्ट अफ the time चाहिँ यहीँ स्पेन्ड गर्छु, किनभने यहाँ चाहिँ धेरै खेलाउने कुराहरू भएको भएर चाहिँ। So it's amazing place for every family, every people. यहाँ आइसकेपछि चाहिँ बाबुलाई कन्ट्रोल गर्न एकदमै गाह्रो हुन्छ। ऊ चाहिँ एकदम नयाँ ठाउँ देखेर, नयाँ मान्छेहरू देखेर, अनि उसले यहाँ साथीहरू पनि धेरै देख्न पाएको हुन्छ। अनि त्यही भएर चाहिँ म चाहिँ दगुरिराख्न सक्दिनँ। अनि त्यही भएर यहाँ आइसकेपछि सबै खेलाउने कामदेखि चाहिँ विनोदले लिनुहुन्छ। अब हामी बुक्स पढ्न जाने, हस्। पढ्न जाने हो नि त, त्यहाँ बसेर हेर त, गोलो गोलोमा हामी बस्ने हो नि त। Finally our video is over. अनि हामी अरी लाइब्रेरीमा चाहिँ एकदम इन्जोय गऱ्यौँ, बाबुले पनि एकदमै इन्जोय गर्यो, साथसाथै धेरै नयाँ कुराहरू थाहा पायौँ। आज चाहिँ हामीले धेरै कुराहरू सोध्यौँ यहाँको वर्करहरूसँग, उहाँहरूले चाहिँ धेरै कुराहरू भन्नुभयो। अनि आश गर्छु हाम्रो भिडियो हजुरले पनि मन पराउनु भयो होला। हाम्रो केही कमी कमजोरीहरूलाई चाहिँ प्लिज गएर कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्, ताकि राम्रो भए पनि नराम्रो भए पनि, किनभने ताकि आगामी भिडियोजहरू चाहिँ यी त्रुटिहरूलाई चाहिँ हामीले सुधार्न सक्छौँ नि त। त्यही कारणले गर्दाखेरि प्लिज पोजिटिभ नेगेटिभ कमेन्ट चाहिँ गरिदिनु होला। अनि please guys do subscribe my channel, ताकि मलाई चाहिँ मोटिभेसन मिलोस् आगामी भिडियोजहरू अझै राम्रो बनाउनको लागि। Thank you so much for watching my videos. Bye bye.